तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
मामा घरमा आए भूकम्पमा आमाबुवा गुमाएका 30 बढी बालबालिका बेहुली भित्राए जसरी भित्राइयो मामा घरमा।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
काठमाडौँको कलङ्की मालपोत रोडमा रहेको मानव सेवा फाउन्डेसनको प्राङ्गणमा बिहिबार छुट्टै खाले रौनक देखिन्थ्यो, जहाँ पञ्चेबाजाको स्वर गुन्जिएको थियो। लाग्थ्यो केही विशेष कार्यक्रम छ। त्यहाँका कर्मचारीहरू हँसिलो मुद्रामा हातमा फुलमालाका टोकरी बोकेर ठुलै राजनेता तथा ख्यातिप्राप्त व्यक्तिको स्वागतको लागि बसेको जस्तो देखिन्थे, तर कारण भने त्यस्तो थिएन।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
एकैछिनमा जाजरकोट डोल्पा टु काठमाडौँ लेखेको बस उक्त कार्यालयको अगाडि आएर रोकियो। मनमा केही उत्साहले भरिएका कोपिला जस्तै बालबालिकाले भरिएको थियो उक्त गाडी। 30 बढी सुन्दर कोपिला जस्ता बालबालिकाको भने दैवले मालीलाई छुट्याएको रहेछ। अर्थात् गत कार्तिक 17 गते राति गएको भूकम्पमा परेर आफ्नो अभिभावक नै गुमाएका बालबालिका रहेछन्। अबोध बालबालिका जसलाई आफ्नो भविष्यको बारेमा कुनै वास्ता छैन। बाआमा आफूबाट खोसिनुको पीडा भए पनि पीडालाई लामो समयसम्म मनमा नलिने उनी बालबालिकाको सुन्दर भविष्य निर्माण गर्ने वृहत उद्देश्य बोके जाजरकोट पुगेर बालबालिका लिएर आएको गाडी नै उनै बालबालिकाको स्वागतको लागि तयारी रहेको पञ्चेबाजासहितको स्वागत कार्यक्रम हो। मानव सेवा फाउन्डेसन नेपालद्वारा सञ्चालित Mamaghar support and care centre Nepal Lalitpur जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 14 बारेगाउँमा रहेको छ। बालबालिका भविष्यको कर्णधार मानिन्छ, यो हो पनि, किनकि आजको बालबालिका नै भोलिको अभिभावक हुन्। यस्तै कुरालाई आत्मसात गर्दै मामाघर सपोर्ट एन्ड केयर सेन्टरले देशभरका अभिभावकविहीन बालबालिकालाई आश्रय प्रदान गर्दै आएको छ। अब लाग्ला कसले सञ्चालन गर्दै आएको छ त मामाघर आश्रम?
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
आफूलाई विश्वविख्यात कथावाचकको रूपमा परिचय स्थापित गर्न सफल भएका बाल योगेश्वर विजयमूर्ति महाराज श्रीकै सङ्कल्पमा उक्त मामाघर आश्रम सञ्चालनमा आएको छ। श्रीमद् भागवत लगायतका कथावाचकमा आफ्नो छुट्टै पहिचान बनाइसकेका बाल योगेश्वरले मामाघरमा आफू मामा बनेर भान्जा भान्जी जस्तै गरेर स्याहार सत्कार गरेका छन्। उनी बाल योगेश्वरको एकल प्रयासमा उता भक्तपुरको चागुनारायण नगरपालिका ताथलीमा पनि छोरीको घर ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा आएको छ। उता पनि दर्जन बढी आधारभूत आवश्यकताबाट वञ्चित रहेका ज्येष्ठ नागरिकले आश्रय लिइरहेका छन्। यसअघि देशका विभिन्न स्थानबाट 38 बालबालिकाले मामा घरमा निशुल्क रूपमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता प्राप्त गरिरहेका छन्। त्यस्तै जाजरकोटबाट भूकम्प पीडित 29 थपिएसँगै बालयोगेश्वर विजयमूर्ति महाराज श्रीका अब 67 जना भान्जा भान्जी भएका छन्। अब भूकम्पमा परी अभिभावक गुमाएका वा अन्य विपदमा परी समस्या परेका कुशे र बारेकोट गाउँपालिकाका 29 जना बालबालिकाको हेरचाह मामाघर आश्रमले गर्ने भएको हो। कुशेका 16 जना र बारेकोट गाउँपालिकाका 13 जना बालबालिका मामा घरमा आएका हुन्। कक्षा 12 सम्म निशुल्क पढाउने गरी बालबालिकाहरूलाई मामा घरमा लगिएको हो। बालयोगेश्वर विजयमूर्ति महाराज श्रीले महायज्ञ जस्ता धार्मिक कार्य गरेर उक्त धार्मिक कार्यबाट सङ्कलन भएको आर्थिक रकमबाट अहिले बालबालिकाको खर्च जोहो गरिरहेका छन्। उनको होस्टेमा हैसी भने ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राज घिमिरेले गरिरहेका छन्। चलचित्र क्षेत्र हुँदै विभिन्न सामाजिक क्षेत्रमा आफूलाई अग्रपंक्तिमा राखेका उनै वडा अध्यक्ष घिमिरे मामा घरको स्थापनाको लागि जग्गा व्यवस्थापन लगायत कार्यमा रात दिन लागि परिरहेका छन्। हेर्दा सेवा शब्दको पर्यायवाची शब्द नै बाल योगेश्वर विजय मूर्ति महाराज जस्तै लाग्छ।
उनले यो कुरा पुष्टि पनि गरिसकेका छन्। उनले बालबालिका तथा ज्येष्ठ नागरिकलाई आश्रय मात्र दिएका छैनन्, हजारौं मन्दिर तथा धार्मिक स्थल निर्माणको लागि आर्थिक तथा मानवीय सहयोग पनि गर्दै आएका छन्। त्यस्तै हजारौं बिरामी जो आर्थिक अभावकै कारण उपचार गर्न सकिराखेका हुँदैनन्, उनीहरूलाई पनि आर्थिक सहयोग गर्दै आइरहेका छन्। आउनुहोस्, उनी बालयोगेश्वर विजय मूर्ति महाराज श्रीले के भन्छन् त मामाघर आश्रम तथा मामाघरमा रहेका बालबालिकाको बारेमा।
प्रश्नको लागि धेरै धन्यवाद यहाँलाई। र साँच्चीकै यो अहिले गत कार्तिकमा चाहिँ अत्यन्तै एउटा दर्दनाक घटना जुन 72 साललाई फेरि सम्झाउने गरी जाजरकोटमा अत्यन्तै नेपालको मातृभूमिमा अवस्थित सुदूरपश्चिम भन्छौँ हामी, अत्यन्तै विकट क्षेत्र जाजरकोटमा भूकम्प गए पश्चात त्यहाँ धेरैजना व्यक्तित्वहरूले आफ्नो घरहरू गुमाउनु भयो, आफ्नो वासस्थानहरू, आफूले खानेकुराहरू सबै कुराहरू गुमाउनु भयो। यो सर्वविदितै छ। र विशेष गरेर यो कार्तिकमा भूकम्प गइसकेपछि धेरैले मातापिताहरू पनि गुमाउनु भएर अभिभावकविहीन हुनुभएका बालबच्चाहरू धेरै त्यहाँ रहनुभएको छ भन्ने कुरा हामीले जानकारी पाए पश्चात धेरै सहयोगी हातहरू, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधिहरू अथवा विभिन्न देश विदेशबाट त्यहाँ गएर लत्ता कपडा दिने अथवा चाहिँ घरहरू बनाइदिने, राहतहरू दिने, उद्धारका कामहरू गर्ने अथवा चाहिँ खाद्यान्नहरू बाँड्ने यस्ता गतिविधिहरू भइराखेका थिए। र हाम्रो मानव सेवा फाउन्डेसन लगायत हाम्रो मामाघर अनाथालय support and care centre Nepal, जुन मामाघर अनाथालय आश्रम ललितपुर बाँडेगाउँ भनेर परिचित छ अहिले देशभरि, यो संस्थाले पनि यो समाजप्रति उत्तरदायित्व हुनुपर्छ भनेर विगत केही समयदेखि हामीले 38 जना अभिभावकविहीन, संरक्षणविहीन बालबालिकाहरूलाई निःशुल्क घाँसबास, कपास, स्वास्थ्य र शिक्षा प्रदान गर्दै आइरहेका थियौँ। र यो भूकम्प पश्चात जाजरकोटमा हामीले अहिले गएर खाद्यान्न बाँड्ने, कपडा बाँड्ने भन्दा पनि त्यहाँका अनाथ, दुखी, गरिब, अति विपन्न, निमुखा बालबालिकाहरूलाई अब हामीले चाहिँ नयाँ जीवन दिनुपर्छ, उहाँहरूको भविष्य निर्माणमा सघाउ पुग्ने खालको काम गर्नुपर्छ भन्ने उद्देश्य लिइराखेका थियौँ। र त्यहाँका प्रशासनसँग, बाल कल्याण समितिका पदाधिकारीसँग, यसै गरी नगरपालिका प्रमुखसँग, गाउँपालिका प्रमुखहरूसँग, जनप्रतिनिधि, वार्ड सदस्य, वार्ड अध्यक्षज्यूहरू, सामाजिक अभियन्ताहरू, पत्रकार महोदयज्यूहरूसँग नियमित सम्पर्क गरिराख्दाखेरि अहिले त्यहाँ विभिन्न गाउँपालिकाका व्यक्तिहरू मार्फत चाहिँ धेरै बच्चाहरूले परिवार गुमाउनु भएको, कतिको आमा नहुनुभएका, कोही बुवा नहुनुभएका, कतिको बुवा आमा दुवै नभएका अथवा अति विपन्न बालबच्चाहरू, जो अस्ति हामीले धेरै समाचारहरू पनि राष्ट्रिय पत्र पत्रिकामा पनि पायौँ कि धेरै मान्छेले खानाको अभावबाट, पोषणयुक्त भोजनको अभावबाट, औषधिको अभावबाट अनि यो बासको अभावबाट पनि धेरैले अकालमै ज्यान गुमाउनु पर्यो जाजरकोटमा भनेर हामी सबैले थाहा पाएकै कुरा हो। यो कुरा चाहिँ हामीले सहन सकेनौँ र हाम्रो 4 जनाको समूह जाजरकोट पुगेर अहिले 8-10 दिनको कठिन यात्रा पश्चात त्यहाँ सबैको सहयोग, साथ सहयोग र समन्वय मार्फत अहिले आज हामीले 2080 आज माघ महिनाको 11 गते त्यहाँबाट 30 जना बालबालिकाहरूको सम्पूर्ण जिम्मेवारी आफूले चाहिँ अपनत्व लिने गरी अहिले चाहिँ हामीले यी बालबालिका ल्याएर उहाँहरूको बाँकी भविष्य हाम्रो जिम्मामा हुने गरी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर ल्याएको अवस्था छ। अहिले हामीले हजुर एकदम धन्यवाद यसको लागि। र यो अरू साथीहरूको पनि जिज्ञासा हुनसक्छ र विशेष गरेर भूकम्प मात्र नभएर दुर्घटनाबाट आमा बुवा गुमाउनु भएका अथवा बाढी पहिरोबाट, अन्य रोग व्याधिबाट, कोरोना होस्, भूकम्प होस्, बाढी पहिरो होस्, सडक दुर्घटना होस्, यहाँ चाहिँ अब बालुवा खानेमा आमाले चाहिँ बालुवा खन्दै गर्दा ढिस्कोले आमाको मृत्यु भएपछि उहाँको पिताजी चाहिँ लापत्ता भएको अथवा मानसिक असन्तुलन गुमाएर हराएका त्यस्ता अभिभावकका बालबच्चा समेत यहाँ भएको हुनाले चाहे पूर्वको मेचीदेखि पश्चिम महाकालीमा कुनै पनि कारणबाट रुकुमबाट पनि कोही त्यस्तो अभिभावकविहीन हुनुभएको छ, अति विपन्न हुनुहुन्छ, एउटा सामान्य खाने लाउने कुरा समेत नपाएर चाहिँ जीवन र मृत्युको दोसाँधमा पुगेका बालबालिकाहरूलाई हामीले यो जिल्ला र त्यो जिल्ला अथवा यो ठाउँको र त्यो ठाउँको अथवा यो जातको र त्यो जातको हामीले भन्दैनौँ। कुनै पनि क्षेत्रबाट नेपाली भूमिमा जन्म लिएका ती गरिब निमुखा र अभिभावकविहीन बालबालिकाहरूलाई संरक्षण गर्ने यो संस्था भएको हुनाले हजुरहरूको हाम्रो न्युज ब्याङ्क मार्फत विभिन्न मिडियामा जाने अथवा हालखबर मिडिया मार्फत, A1 TV मार्फत अथवा हाम्रो एनएमबी न्युज मार्फत, नेपाल आवाज मार्फत विभिन्न सामाजिक सञ्जाल अथवा युट्युब होस्, विभिन्न पत्र पत्रिकाहरूमा मार्फत म यो सबैलाई जानकारी गराउन चाहन्छु कि जो चाहिँ साँच्चीकै दुखी हुनुहुन्छ, जो साँच्चीकै गरिब हुनुहुन्छ, जो साँच्चीकै एउटा खानेकुरा र लाउने कुराबाट वञ्चित हुनुहुन्छ, उहाँहरू सबैलाई जसले मेरो आवाजलाई सुन्नुभएको छ उहाँहरूलाई यो आह्वान गर्न चाहन्छु कि त्यस्ता कोही बाल बालिकाहरू देख्नुभयो भने एउटा नेपालकै नमुना, अत्यन्तै व्यवस्थित, अत्यन्तै संरक्षण गर्नको लागि कटिबद्ध, प्रतिबद्ध, बालबालिकाप्रति समर्पित, सेवामा रमाउने खालको आश्रम हाम्रो भएको हुनाले एकचोटि आएर तपाईँहरूले पनि आश्रम भ्रमण गरेर हेर्न सक्नुहुन्छ। यहाँको सेवा सुविधा, पढाइ व्यवस्था, खानपिनको व्यवस्था, लगाइ खुवाइको व्यवस्था हेरेर चाहिँ रुकुमबाट होस्, जाजरकोटबाट होस् अथवा पूर्वको ताप्लेजुङबाट होस् अथवा पश्चिमको दार्चुलाबाट होस्, कसैले पनि सम्पर्क गरेर त्यस्तो बालबच्चाहरूलाई सम्पर्क गराएर ल्याउन पनि सक्नुहुन्छ अथवा ल्याउने एउटा भाडाहरू छैन, व्यवस्थापन छैन भने त्यो पनि हामीले चाहिँ आफै व्यवस्था गरेर पनि ल्याउन सक्ने अवस्था छ। एकदमै साँच्चीकै यो एकदमै महत्त्वपूर्ण विषय हो। अहिले बालबालिका एउटा जिल्लाबाट अर्को जिल्लामा लैजानको लागि अथवा चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा लैजानको लागि अथवा त्यहाँ संरक्षित व्यक्तिहरू आफन्तबाट छुटाएर ल्याउँदाखेरि धेरै कठिन प्रक्रियाहरू छन्। त्यो चाहिँ जो कोहीले गर्न सक्दैन। त्यसको लागि लिगल डकुमेन्टहरू हुनुपर्ने हुन्छ। हाम्रो यो महिला तथा बालबालिका कल्याण मन्त्रालय अन्तर्गतको बाल अधिकार परिषदको अनुमतिमा प्रदेशको सम्बन्धित प्रदेशको बाल कल्याण समितिको प्रमुखसँग र सम्बन्धित जिल्लाको सिडिओ, त्यहाँका पत्रकारज्यूहरू, सामाजिक अभियन्ताहरू सँगसँगै गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वार्ड सदस्य, वार्ड अध्यक्ष, जनप्रतिनिधिहरू, कार्यपालिकाका पदाधिकारीज्यूहरू, यसै गरी नगरपालिकाका प्रमुख, उपप्रमुख, अन्य सबैजनाको साथ सहयोगले गर्दाखेरि यो सम्भव भएको छ। र उहाँहरूले यस्तो अभिभावकको भूमिका निर्वाह गर्ने संस्था हामीले खोजेका थियौँ। हामीले सरकारले पनि गर्न नसकेको कामलाई चाहिँ तपाईँहरूले गरिदिनु भयो, तपाईँहरू आइदिनु भयो भनेर उहाँहरूले अति प्रसन्नताका साथ त्यहाँ भव्य कार्यक्रम गरेर बालबालिकाहरूलाई उहाँहरूले सदरमुकामसम्म ल्याएर आज यहाँसम्म जुन हामीले ल्याउने तयारीमा उहाँहरूले होस्टेमा हैसे गर्नुभएको छ र उहाँहरूले धेरै ठुलो प्रशंसा गर्नुभएको छ। हामीले काम गरेका छौँ, हामी प्रशंसाको भोगी भन्दा पनि उहाँ बच्चाहरूलाई सुरक्षित काठमाडौँसम्म, ललितपुरसम्म ल्याएर उहाँहरूको बाँकी जीवनलाई एउटा भव्य बनाउने, सुरक्षित बनाउने, खुसी दिने जुन अभियानमा हामी आएका छौँ र अभियानमा लागेका छौँ, यसैले नै हामीलाई प्रसन्नता दिएको छ। र खास गरेर हाम्रो बच्चाको जन्म भएदेखि 18 वर्षको बच्चासम्मलाई चाहिँ अहिले राख्ने भन्ने चाहिँ हाम्रो एउटा नीति नियम छ अहिलेलाई। र विशेष गरेर उहाँहरूको जन्मेदेखि अध्ययन गर्ने बेलासम्म उहाँहरूलाई आवश्यक सम्पूर्ण कुराहरू हामीले औषधि उपचारदेखि लिएर पढाइदेखि लिएर खानपानदेखि लिएर लगाउने सम्मको देखेर र बच्चा बच्चीलाई जन्मेपछि उहाँहरूको आफ्नो खुट्टामा नउभिनेसम्म गर्न पर्ने के के कामहरू हुन्छन् सम्पूर्ण कुराहरू यहाँ हामीले गर्दै आइरहेका छौँ। त्योभन्दा माथि उमेर पुगेका पनि कोही बालबच्चाहरू त्यस्तो हुनु भने पढाउने, उहाँहरूलाई संरक्षण गर्ने हाम्रो ज्येष्ठ नारी आश्रम भयो जस्तै अर्को विभिन्न आश्रमहरू पनि स्थापनाको चरणमा छन्। अहिले चाहिँ हामीले 18 वर्षसम्मका बालबालिकालाई राखेर उहाँहरूलाई निःशुल्क रूपमा लालन, घाँस बाँस कपास स्वास्थ्य र शिक्षा प्रदान गर्दै आइरहेका पनि छौँ। र अहिले हामीसँग 38 जना पहिला र अहिले बाँकी आज आउनुभएका 30 जना र 68 जना बालबालिकाहरूले यहाँबाट सेवा लिइरहनु भएको थियो र अहिले लिइरहनु हुनेछ पनि। र अब भोलिबाट चाहिँ उहाँहरूलाई चाहिँ बाँकी विद्यालय भर्नादेखि उहाँहरूको खानपानको व्यवस्थापनदेखि लत्ता कपडाको व्यवस्थापन गर्नेदेखि अन्य कामहरू पनि अगाडि बढ्नेछ र देशभरिका यी हजारौँजनाले सेवा दिने हामी तयारी छौँ। अहिले 100 जनाको क्षमताले युक्त चाहिँ हाम्रो आश्रम छ। र म चाहिँ बाल योगेश्वर विजय मूर्ति महाराज भनेर मलाई चिन्ने गर्नुहुन्छ। म सामाजिक अभियन्ता हुँ र हाम्रा धेरै यस्ता सामाजिक संस्थाहरू छन्। अहिले मामाघर आश्रम यो ललितपुर बाँडेगाउँ 14 गोदावरी नगरपालिका ललितपुरमा अवस्थित छ भने छोरीको घर ज्येष्ठ नारी आश्रम हाम्रो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 9 ताथली भक्तपुरमा अवस्थित छ। Manav Sewa foundation, donate for Nepal, Hindu Sena Nepal, Maitighar ज्येष्ठ नारी स्याहार तथा संरक्षण केन्द्र नेपाल, बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज फाउन्डेसन लगायतका विभिन्न संस्थाको नेतृत्व गर्दैछु। अहिलेसम्म नेपाल सरकारको 1 रुपियाँ पनि हामीलाई सहयोग भएको छैन र कुनै पनि बाहिरी विदेशीबाट 1 रुपियाँ पनि दान पनि आएको छैन। मैले भागवतको वाचनबाट, पुराणको वाचनबाट आम्दानी गरेको धान चामल सबैसँग हार गुहार गरेर पाएका कपडाहरू, ले र मैले आफ्नो व्यक्तिगत आम्दानी गरेको र सबैबाट सहयोग साथ हात जोडेर अहिले दान मार्फत चाहिँ यहाँको चाहिँ सम्पूर्ण खर्च बेहोरेको छु। सबैले यसमा आफ्नो तर्फबाट जे जसो सकिन्छ सहयोग साथ समय नै सहकार्य गर्नको लागि पनि आह्वान गर्न चाहन्छु र सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। नमस्कार, जय श्री राधे, जय मामाघर।
समय दिनुभयो, धन्यवाद। जसरी बालयोगेश्वर विजयमूर्ति महाराज श्रीको एकल प्रयासमा र एकल सङ्कल्पमा देशभरमा रहेका हजारौँ बालबालिकालाई निशुल्क रूपमा गाँस बास कपास शिक्षा स्वास्थ्य प्रदान गर्ने लक्ष्य राखेका छन्। अब हामी सबैले उनको यो सामाजिक कार्यमा उनको होस्टेमा हैसे गर्न जरुरत पनि रहेको छ।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।